आदरणीय दर्शकवृन्द, यहाँहरूले हेर्नुभएको छ तितुङ अनलाइन मिडिया र जुरेली अनलाइन टिभी। दर्शकवृन्द, आज हामी धरान उपमहानगरपालिका वडा नम्बर 20 को अहिले आप्टरतर्फ हामी अगाडि बढिरहेका छौँ। आज हामी आप्टरतर्फ जानुको मेन उद्देश्य भनेको हामीले योभन्दा अगाडि केही दिन अगाडि मात्र चाहिँ नि एउटा विदेशी नागरिक, भियतनामको नागरिकले चाहिँ नेपाली युवासँग बिहा गरेर बसेको एउटा चाहिँ रमाइलो कुराकानी, उहाँको एउटा माया पिरतीको कुराहरू आम दर्शकमा चाहिँ हामीले साटिसकेका छौँ र पस्किसकेका छौँ। त्यो भिडियोलाई सम्पूर्ण दर्शक महानुभावहरूले यति धेरै माया गरिदिनु भयो, यति धेरै सेयर गरिदिनु भयो। फेरि पुनः सेकेन्ड भागको पनि अझै दर्शकहरूको चाहिँ एउटा इच्छा आकाङ्क्षा अझै हेर्न पाऊँ, अझै पनि चाहिँ उहाँको बालबच्चाको कुराहरू पनि ल्याइदिनुहोस्, अब उहाँहरू के गर्नुहुन्छ भन्ने किसिमको चाहिँ एउटा दर्शक महानुभावहरूको चाहिँ जिज्ञासाहरू आएको हुँदाखेरि त्यसलाई पुनः फेरि आज हामी समेट्नको लागि हामी फेरि दोस्रो भाग उहाँसँग चाहिँ कुराहरू गर्नको निम्ति अहिले हामी उहाँको निवासतर्फ अगाडि बढिरहेका छौँ। यो भिडियो पनि तपाईँहरूले हेरेर माया गरिदिनु हुनेछ भन्ने कुरामा हामी एकदमै विश्वस्त छौँ र यो भिडियो तत्कालै चाँडै तितुङ अनलाइन मिडिया र जुरेली अनलाइन टिभीबाट चाहिँ यहाँहरूमाझ पस्किने हामीले जमर्को गरेका छौँ। दर्शक, अहिले हामी धरान 20 को यो आफ्टर जाने चाहिँ सडक खण्डको चाहिँ अहिले आसपासमा छौँ। अब हामी केही समय पछाडि लगभग 5 मिनटको चाहिँ दौडानपछि हामी चाहिँ उहाँको निवासमा जो चाहिँ भियतनामको चाहिँ एउटा महिला नागरिकलाई बिहा गरेर बस्नुहुने नेपाली दाई दिलीप राईको चाहिँ निवासमा अहिले हामी जान लागिरहेका छौँ। यो भिडियोलाई पनि तपाईँहरूले हेरेर धेरैभन्दा धेरै चाहिँ माया गरिदिनु होला, सेयर गरिदिनु होला, सब्सक्राइब पनि गरिदिनु होला नयाँ चाहिँ तपाईँले च्यानलमा हुनुहुन्छ भने। यति भन्दै म तपाईँहरूलाई अब म मेरो यात्रालाई भियतनाम र नेपालीको जुन एउटा माया प्रेमको कथा जुन एउटा छ, यथार्थ कथा छ, एउटा ज्वलन्त उदाहरण छ, ती कुरातर्फ चाहिँ उहाँको चाहिँ जीवनसँग सम्बन्धित अन्य विभिन्न कुराहरूलाई चाहिँ नै आज हामी खोतल्ने प्रयास गर्नेछौँ। र उहाँहरू के गर्दै हुनुहुन्छ अहिले यहाँ चाहिँ आप्टरमा बसेर चाहिँ उहाँहरूले के कस्तो व्यवसायहरू गरिरहनु भएको छ, ती सम्पूर्ण कुराहरूलाई आजको भिडियोमा समेट्ने कोसिस गर्नेछौँ। भिडियोलाई अन्तसम्म हेरेर साथ दिनुहोला। हस् दर्शक अहिले हामी भियतनामका चाहिँ जुन एउटा चेली नेपाली युवासँग मजाले एउटा कृषि फार्महरू गरेर बसिराख्नु भएको छ र उहाँले के के कामहरू गरिरहनु भएको छ, के के व्यवसाय गरिरहनु भएको छ, त्यो सम्पूर्ण चाहिँ आजको भिडियोमा हामी सम्प्रेषण गर्नेछौँ।
आप्टारमा बिहा गरेर चाहिँ अहिले।
अब हामी उहाँको निवासतर्फ उहाँले गर्नुभएको काम के छ, यहाँ के गर्दै उहाँहरू बसिराख्नु भएको छ, त्यो कुरालाई पनि हामी आजको भिडियोमा पक्कै पनि देखाउनेछौँ। उहाँको यहाँ गेट यस्तो चाहिँ बाँसको गेट रहेको छ। सुरुमै हामीले देख्न सक्छौँ यहाँ मजाको एउटा चाहिँ फर्सीको मुन्टा, यति मजाले झ्याँगिएको फर्सीको बिरुवा, मकै एकदमै चाहिँ मजाले फलाउनु भएको मकै, घोगा लागिसकेको मकै पनि हामीले देखिरहेका छौँ। म तपाईँहरूलाई अब उहाँको यो गेटभित्र प्रवेश गराउँदैछु। एकदमै उहाँले दर्शकवृन्द, यसरी चाहिँ उहाँले यहाँ चाहिँ सब्जीहरू, यो चाहिँ काँक्रा पनि फुल फुलिसकेको छ, र यो भेन्डीको बिरुवाहरू, अरू बिरुवाहरू पनि तपाईँको यहाँ उहाँले हुर्काइसक्नु भएको छ। कृषिमा एकदमै लगाव राख्ने चाहिँ एउटा भियतनामको एकजना जोडी या चाहिँ हाम्रो आदरणीय दाइ दिलीप राईको चाहिँ एउटा उहाँको अर्धाङ्गिनी भाउजूलाई आज हामी भेट्नको लागि पुनः फेरि उहाँको निवासमा आइरहेका छौँ। यो टनेलहरू अब ठ्याक्कै यो चाहिँ नि अब बर्खे टमाटरको लागि, खोर्सानीको लागि एकदमै तयारी अवस्थामा उहाँहरूले गर्दै हुनुहुन्छ। एकदमै मेहनती हुनुहुन्छ भन्ने कुरा उहाँलाई हामीले चाहिँ चिनेका छौँ। उहाँ एकदमै एकछिन पनि बस्नुहुन्न, केही गर्नुपर्छ चाहिँ केही गर्नुको लागि केही दुःख गर्नुपर्छ भन्ने हिसाबको चाहिँ एउटा मानसिकता राख्ने उहाँको चाहिँ स्वभाव रहेको छ। यता मकै पनि मजाले फलाउनु भएको छ उहाँले। अब हामी उहाँको निवासतर्फ अगाडि जान्छौँ। धेरै दर्शक महानुभावहरूले उहाँको चाहिँ के छ त, के कसरी उहाँले त्यहाँ बसिराख्नु भएको छ, के कामहरू गर्नुहुन्छ उहाँहरू, उहाँको बालबच्चाहरू कहाँ चाहिँ नि छ भन्ने कुरा धेरैको जिज्ञासा भएको थियो। र नानीहरू चाहिँ उहाँको अहिले स्कुल जानुभएको छ, स्कुलबाट भरे मात्र उहाँ नानीहरू चाहिँ बेलुका आउनुहुन्छ। अहिले उहाँ चाहिँ एकदमै कृषि क्षेत्रमै विशेष गरी समय बिताउनुहुन्छ भन्ने जानकारी हामीलाई भएको छ। अब त्यही अनुरूप आज हामी उहाँको निवासमा आएका छौँ। उहाँलाई हामीले माथि काम गर्दै गइरहेको चाहिँ देखिरहेका छौँ। भाउजू नमस्कार, के छ? एकदम आरामै भाउजू, आरामै। अहो लु हेर्नुहोस् त, उहाँले तिनवटा कुकुर पाल्नु भएको छ हजुरले?
हजुर
ओहो हो हो भाउजू, अनि के छ, पुरै कृषिमा व्यस्त हुनुहुन्छ तपाईँ?
हजुर, मलाई
हजुर हजुर। ओहो यति मजाले। यो के हो, यो काँक्रा होइन त?
हजुर, यी काँक्रामा
यो काँक्रा, यो चाहिँ
यी पनि काँक्रा हो, तितो करेला भन् त।
तितो करेला त्यसलाई भन्छ है।
हजुर,
अब यहाँ चाहिँ के लाउनु हुने?
यीको तिल नेपाल भनौँ, तिल लाउनु त नि, तिल।
तिल। तिल उहाँले तिलको लागि चाहिँ यो बारी खन्दै हुनुहुन्छ। यति धेरै उहाँ मेहनती हुनुहुन्छ।
घाट त थुप्रो छ, घाट थुप्रो छ, घाट
हजुर, घाँस कि झार? घाँस थुप्रो छ। के के पाल्नु भएको छ तपाईँले भित्र बताइदिनुहोस् न एकचोटि भाउजू।
यता
यहाँ के के पाल्नु भएको छ भनिदिनु त।
यीको कुखुरा, लक्क कुखुरा, सुँगुर, ब्रोइलर कुखुरा,
कुखुरा छ, लोकल कुखुरा छ, सुँगुर, बगर कुखुरा,
हाँस, डक डक डक
हाँस पाल्नु भएको छ। तपाईँको यहाँ जग्गा चाहिँ कति छ भाउजू? यहाँ चाहिँ
अलिक अलिक 11-12 कठा हुन्छ।
11-12 कट्ठा भन्छ।
हजुर,
ए उहाँले अब उहाँको हिसाबले भन्दै हुनुहुन्छ। उहाँ एकदमै अहिले यो तिल चाहिँ अहिले छर्नुको लागि यसरी काम गरिरहनु भएको छ। अब उहाँले सबै हुर्काइसक्नु भएको छ। यहाँ फर्सीको लहरा गइसकेको छ, अब काँक्राको फुल फुल्न थालिसकेको छ। यतापट्टि ए करेला पनि तपाईँको फल्न थालिसकेको छ।
दाना पनि फर्दैछ,
दाना पनि कहाँ रोप्नु भएको छ?
दाना ऊ यता
के को दाना यो चाहिँ?
ऊ काँक्राको दाना।
ए काँक्राको दाना भन्छ त्यसलाई चाहिँ।
यीको अर्ग्यानिकको के दबाई नडाख्ने त देखे राम्रो छैन हो।
ए
उताको ऊ बजार किनेको देखे राम्रो छ, नाइ छ होइन, उताको केमिकल
नाइस, आफैले फलाएको चाहिँ राम्रो है।
आफै हरेको त किरा पनि देखे त राम्रो छैन को किल के भन्छ, के भन्छ
हजुर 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 हजुर। सरी अलि अड्याइदिनुहोस् त।
अर्ग्यानिक यीको छ भन्न,
ए हे उहाँले यति मजाले चाहिँ नि होइन।
आउनु न यता।
ल हो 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 हो, दबाई नलाग्ने है।
अर्ग्यानिक कन्फर्म यीको छ, दबाई नराख्ने त बजारमा देखे त सबै राम्रो छ, क्लिन गर्छ होइन।
हो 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 हो
त यताको दबाई हुन्छ, त यता बजार त बाहिर जाने त देखे राम्रो राम्रो मात्रै किन्ने, यता कन्फर्म केमिकल दबाई आउँछ त ऊ यतामा देखे हुन्छ होइन, यता कन्फर्म दबाईको छैन।
हो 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 हो। भनेपछि तपाईँहरू यसरी फ्रुट्सहरू सब्जीहरू चाहिँ किनेर खानुहुन्न,
किन्ने हुन्छ नि, म आफ्नै रोपेको।
आफ्नै उत्पादन आफै तपाईँ फलाउनुहुन्छ यति मजाले है।
हजुर,
किन तपाईँ एकछिन बस्नुहुन्न हो, काम गरेको गरेकै गर्नुहुन्छ?
म त सेम एक्सर्साइज गरेँ कि भाइ।
तपाईँको अब यो फर्म एकपल्ट हेरौँ न, के के छ फर्ममा देखाइदिनु त एकचोटि।
ल ल आउनु, कम कम
ल हाम्रो भियतनामी भाउजूसँग उहाँको फर्ममा हामी गइरहेका छौँ।
कम। यीको त आफै भर्खर रोप्ने होइन, यीको फर्सी पम्पकिन त विदेशको पम्पकिन।
यो आँप भर्खर रोपेको आँप है, फर्सी पम्प, ए विदेशको पम्पकिन यो चाहिँ?
हजुर, यीको नेपाल हुन्छ, यीको विदेशको बिउ हो
ए यता फर्किनुहोस् त भाउजू, यता क्यामेरातिर।
विदेशको बिउ हो नि।
यो चाहिँ के को बिरुवा हो यो?
पम्पकिन लाम नेपाल पनि छ।
लामो खालको पम्पकिन हो यो चाहिँ?
अब एकता छ भयो होइन नेपाल, म देखेँ बजार छ नि त यताको बिउ नेपाल हुँदैन त विदेशको बिउ
अँ हजुर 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 हजुर। कति केजीसम्म फल्छ यो एउटा चाहिँ?
एउटा त थुप्रो पर्छ।
हो, कति केजी, कति केजी वेट कति हुन्छ?
एउटामा 600-700 ग्राम त धेरै ठुलो हुँदैन त, लाम मात्रै यताको माथिको ठुलो हाम्रो देखेको नि त बजार पनि छ।
एउटा ए लामो चाहिँ हुन्छ?
यी दुई कालो हुन्छ, दुई कालो हुन्छ, येलो एल ग्रिन।
तपाईँ भियतनाममा हुँदा त यति धेरै काम गर्नुहुन्थ्यो पहिला देशमा पनि, आफ्नो देशमा?
होइन, म त काम छैन,
नेपालमा आएर गर्नुभएको?
नेपाल आउने कम्पनी छैन, भर्खर काम गरेँ। किन हाम्रो विदेशको सबै कम्पनी काम गरेँ, मान्छे काम पनि फार्मिङ छ नि, फार्मिङ छ त मान्छेको सेम सेम तपाईँ फार्मिङ यता सबै सागसब्जी रोप्ने, अर्ग्यानिक सागसब्जी रोप्नु बेच्ने, तपाईँ यता ठाउँ किन्ने खाने त तपाईँ कम्पनी काम नै गर्ने, तपाईँ त बजार किनेको सामान होइन।
ए
त्यहाँ यताको नेपालको छैन, आफै रोप्ने आफै खाने त किन्ने पैसा छ त उता के भन्छ नकिने, केमिकल पनि थुप्रो छ।
हो हो ए अब नेपालमा चाहिँ भाउजू, नेपालमा चाहिँ अब काम नगर्ने बसेर खाने धेरै भएको छ अहिले।
हजुर,
तपाईँ के भन्नुहुन्छ उहाँहरूलाई चाहिँ? बसेर खाने, सुत्ने, खाने, मोबाइल हेर्ने, यसरी सागसब्जी नरोप्ने, बरु किनेर खाने, केमिकल खाने भन्ने चाहिँ यहाँ छ नि त, के भन्नुहुन्छ तपाईँ?
केमिकल केमिकल खाने त कन्फर्म राम्रो हुँदैन त।
राम्रो हुँदैन त है,
धेरै के भन्छ क्यान्सर हुन्छ, क्यान्सर।
डिजिज क्यान्सर हुन्छ, रोग लाग्छ होइन त।
रोगको लागि छ।
अब हामी तपाईँको फार्मतिर जाउँ न ल, ल फार्म जाउँ ल, तपाईँ अगाडि हिँड्नुहोस्।
ल आउनु।
हाम्रो भियतनामी भाउजू अहिले हाम्रो साथमा हुनुहुन्छ दर्शक महानुभावजीहरू।
ए सिस्नो पनि रोप्ने मेरो,
अहिले हामी ए सिस्टमै रोप्नु भएको तपाईँले है?
सिस्नु पनि रोपेको। हजुर, सिस्नु पनि रोप्ने किन?
अहो भन्छ।
म त फर्स्ट टाइम आउने नेपालको, सिस्नु मन पर्दैन। हजुर, मम्मी दाइको मम्मी होइन, पकाउने खाने म के हो सिस्टम यसरी गरेको के।
दाइको मम्मीले त्यसरी पकाएर खानुहुन्थ्यो, तपाईँलाई अचम्म लाग्थ्यो?
हजुर, ढिलो पनि हुन्छ त देखेँ बाहिर के हो कातिया के हो छ नि दुख्छ।
पोल्छ पोल्छ पोल्छ।
त्यो फेरि पकाउने पनि कति ढिलो त, हात पनि कति यसरी घुम्ने छ नि
अनि भियतनाममा सिस्नो हुँदैन?
छ, गाउँ गाउँ छ नि, गाउँ गाउँ छ।
अनि त्यहाँ देख्नु भएको थिएन? ए
म तलको देखे हुँदैन।
तपाईँ
त यताको गाउँको कन्फर्म छ, कन्फर्म छ त हाम्रो खाने हुँदैन
ए किन त्यो चाहिँ
त, बुझ्दैन कि थाहा भएन हो।
थाहा भएन है।
हजुर,
यो अहिले यहाँको सिस्टम पनि तपाईँलाई कसलाई मिठो लाग्छ?
अब अलिक मिठो हुन्छ किन
केसँग खानु यसलाई? धानको भातसँग खानु कि मकैको ढेँडोसँग खानु?
म
भातसँग। के को भातसँग खानु?
बाँससँग माथि
मकैको कि चामल कि?
ऊ चामल।
चामलसँग मनपर्छ?
हजुर, आउनु यता,
ए ल हस्। भाउजूले एकदमै रमाइलो कुराहरू गर्दै हुनुहुन्छ। उहाँले यो सिस्नो पनि होइन सासु मम्मीले पकाएको चाहिँ देख्नुभएको अरे, तर अब सिस्नो कस्तो हुन्छ के हुन्छ पछि थाहा पाएँ भन्दै हुनुहुन्छ।
यता आउनु त कुखुराको फेरि बाहिर घुम्ने। ए सुँगुर
ओहो यता सुँगुर फार्म गर्नुभएको छ नि मजाले, सुँगुरहरू पाल्नु भएको रहेछ। भाउजू कतिवटा छ सुँगुर अहिले?
यता छवटा।
6वटा छ।
हजुर,
ए पहिला चाहिँ कतिवटा थियो?
पहिला पनि छवटा छ।
6वटा नै छ है।
ए फर्स्ट टाइममा म यता बोलाउने होइन, यता फर्स्टको फर्स्ट खोटमा नि, यी खोट फर्स्ट दुईवटा माथि राखेको त यता टाइम म भनौँ एक्सर्साइज म बिरामी छ नि, तल बुझ्ने धेरै बिरामी, 2 महिना बिरामी, उठ्ने पनि सक्दैन, खाने पनि सक्दैन, बमिट गर्छ।
ए हजुर हजुर हजुर। अह अह ए अँ अह अह ए
त फेरि म क्याम्प जाने चेक गरेँ,
के भएको रहेछ भाउजू त्यस्तो?
मान्छे भन्नु प्रेसर लो,
प्रेसर लो? ओहो प्रेसर।
प्रेसर लो भयो होइन, प्रेसर लो भयो।
अह
आउनु आउनु यता, यी ओरेन्ज, ओरेन्ज पापाया,
अह अरेन्ज। अहो ओरेन्ज पपया। यो चाहिँ यो के हो? What's that?
यी भन्नु त
यसलाई ऊ भन्छ किम्बु भन्छ होला होइन?
किम्बु भन्छ नेपाल, स्ट्रबेरी, स्ट्रबेरी भन्नु त इङ्ग्लिस स्ट्रबेरी, स्ट्रबेरी होइन स्ट्रबेरी माथि।
अँ स्ट्रबेरी, त्यो स्ट्रबेरी मात्र हो। ए यो पपाया रहेछ है।
हजुर,
सुँगुरको मासु कतिको मनपर्छ तपाईँलाई?
सुँगुर मासु धेरै मनपर्छ।
सेकुवा कि पकाएको मनपर्छ?
के के भियतनामको सिस्टम पकाउने यीको कुखुरा, यी लोकल
भेट्न। ए कुखुराहरू है। सर यता पनि देखाइदिनुहोस् त, उहाँ कुखुरा पनि यति मजाले उहाँले पाल्नु भएको रहेछ। लोकल कुखुरा रहेछ सबै यो।
अलिक अलिकको त 90वटा छ।
ल मजाले 90वटा।
हजुर, 3मा ओन्ली,
ओ my God, तिनमा हो। तपाईँले धेरै प्रगति गर्नुभएको रहेछ भाउजू।
3मा ओन्ली।
तपाईँ बिहान कति बजीदेखि बिहान कति बजी उठ्नुहुन्छ?
म त छिटो उठे हुँदैन।
कति उठ्नुहुन्छ बिहान?
अब सेम यता टाइम होइन, टु वेदर हुन्छ होइन, चिसो एन्ड हट टाइम होइन, यता हट टाइम भनौँ नि, हट टाइम म 6 o'clock, 5 o'clock half.
अँ हट टाइम, 6 हाफमा उठ्नुहुन्छ, 5:30 6:30 बजे उठ्नुहुन्छ।
कुल टाइम म खोइ 6 हाफ कि 7 हो।
ए अलिकति लङ टाइम सुत्नुहुन्छ कुल महिनामा चाहिँ।
हजुर हजुर
उहाँ गर्मीमा चाहिँ 5:30देखि 6:30सम्म भन्नुभयो, जाडोमा चाहिँ 7:30सम्म सुत्छु भन्दै हुन्छ। तर उहाँको मेहनत हेर्दाखेरि चाहिँ एकदम अचम्मको लाग्छ।
हजुर, आउनु न यता।
यस्तो छ, नेपालीहरूले सिक्नुपर्ने कुरा उहाँबाट धेरै कुरा सिक्न सकिन्छ।
चल्ला, हाँसको चल्ला।
ओहो ए यो चाहिँ के हाँसको चल्ला हो?
हजुर, यी माउ हो, माउ।
ओहो माउ है।
यी कुखुरा चल्ला एक माउको यी पर पनि छ।
ए उता रहेछ सर, पछाडि पनि देखाइदिनुहोस् हजुरले, ऊ पछाडि पनि पाल्नु भएको छ चल्लाहरू। ओहो हो हो, यति मजाले पाल्नु भएको रहेछ। भाउजू नि लोकल कुखुरा चाहिँ कसरी केजी बेच्नुहुन्छ?
यता मान्छे तल 700 बजार,
700 भन्छ केजीको। तपाईँ
700 बजार, 740, 50।
यस यस I know. ओहो 750।
किन भन्नु त अलिक महँगो, तल सँगै तल चाहिँ महँगो छैन त, गाउँ अलिक महँगो छ। किन
अँ
नेपालको पूजा पनि धेरै छ, पूजा धेरै छ।
ओहो
ओरिजिनल लोकल भर्खर छायो, त ओरिजिनल त धेरै गएको त कहिले म छ कहिले पनि ढिलो उम्ने छैन, ढिलो थोरो छ। अलिक 7 महिना भर्खर त भाले आएको, त्यही त पूजा सबै चाहियो भाले मात्रै। भाले मात्रैको छायो फौती चाहिँ छैन। यताको भालेको थुप्रो छैन त बजार किन्ने त ओरिजिनल हुँदैन त मान्छे पूजा मन पर्दैन त लक्क त गाउँ गाउँ मात्रै देखे त कहाँको लक्क कन्फर्म लक्क भर्खर किन्ने पूजा।
यहाँ तपाईँहरू कुखुरा बेच्नु बजार लानुहुन्छ कि यहाँ घरमै किन्न आउनुहुन्छ? कस्टमरहरू घरमै आउनुहुन्छ कि लानुहुन्छ बेच्नु तल?
म त लानेको छैन, मान्छे सबै आउने यता थाहा छ भए त ठाउँ कुखुरा लक्क छ।
घरमै आउँछ? आउँछ है, यतै आउँछ। यो पल्लो घर चाहिँ कसको भाउजू?
यीको
अर्कै मान्छेको हो?
होइन मेरोको ठाउँ बोइलरको ठाउँ।
कसको? ए ब्रोइलरको ठाउँ तपाईँको हो त्यो पनि?
हजुर
ए ब्रोइलरको घर हो त्यो चाहिँ।
हजुर,
अनि हामीलाई चाहिँ अनि कुखुरा चाहिँ कसरी दिने? मलाई चाहिँ कसरी बेच्ने? मलाई चाहिँ
म तपाईँको 900 म बेच्छु।
मलाई झन् महँगो।
झन् महँगो ह्यान्डसम बोय झन् महँगो। लेकको अन्डा 550 त एक काप्रेट भयो होइन, यीको 30 रुपियाँ एउटा भयो।
हजुर हजुर, एउटाको 30 रुपियाँ यहाँ? ओहो हो, 30 रुपिस ओन्ली। कुखुरा पनि पाल्नु भएको छ है।
यीको खाने पनि राम्रो छ।
ए भाउजू सागसब्जी चाहिँ के के लाउनु भएको छ? अकबरे खोर्सानीहरू छैन?
को बारेको लानेको त यताको ठाउँको चुन धेरै आएको, दाना धेरै आएको होइन।
ए आज म पनि एउटा भाले किनेर लानु पर्यो तपाईँकोबाट। भाले किनेर लानु पर्यो।
भाले अब छैन,
किन छैन अहिले? यत्रो भाले छ त यहाँ त।
सानोको बिउ मात्रैको सबै ओर्डर भयो, मान्छे ओर्डर बिउ गर्यो।
किन के भयो? म 900 रुपियाँ दिन्छु नि त अनि। 900 रुपियाँ दिँदै नदिनु हुने?
एक दिन होइन, यीको सबैको यता ठाउँको देखेको चला राम्रो होइन, सबै अर्डर भयो।
हजुर हजुर हजुर।
अर्डर त अब त 400 एउटा।
यता बस्नु भाउजू, यता अलिकति यता क्यामेरातिर पनि देख्नु पऱ्यो, दर्शकले हामीलाई हेर्दै हुनुहुन्छ।
अब त
सर त एन्टी लाइट परिरहेको छैन नि होइन? ठिक छ। अब यति धेरै तपाईँले मिहिनेत गर्नुभएको रहेछ। बिहान कति बजीदेखि बेलुका कति बजीसम्म काम गर्नुहुन्छ हजुर चाहिँ?
म त बिहान त सुँगुर फर्स्टमा लक्क कुखुरा छारो दिने सबै देखेको एकचोटि भर्खर त फार्म देखेको कहिलेको घाम धेरै म काम छैन, किन घाम धेरै किन राम्रो छैन, टाउको पनि दुख्छ त फेस हाई त काम धेरै छैन, म फेस हाईको हजुर फेस हुन्छ त फेरि एक्सर्साइज मर्निङको यता घुम्ने उता घुम्ने त एक्सर्साइज भयो त अलिकति के रोक्ने के देखे किरा देखे कि मकै किरा देखे उठे मार्ने
बिरामी पनि हुन्छ, पेसेन्ट हुनुहुन्छ? ए ए किरा भर्खर किरा पनि पार्नुहुन्छ अरे उहाँले।
एउटा एउटा परको सबै मान्छे भाउजू किन किन ऊ एउटा एउटा देखे अल्छी लाग्छ छैन हो भन्छ, अल्छी लाग्छ त अर्ग्यानिक मनपर्छ त दबाई मनपर्छ छैन राख्ने के।
तपाईँको अनि सुन्नु न, अनि खाना चाहिँ कतिखेर खानु तपाईँ?
हजुर
काम गरेको गरेको गर्नुहुन्छ?
म त मर्निङ गेट अप होइन, कुखुरा लक्क first clean body, clean body भयो तपाईँको।
यस यस।
म त जानेको कुखुरा लक्क दिनु सुँगुर दाइ देखे भयो त के भयो ब्रोइलर कुखुरा अब छैन सकियो भयो।
अह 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 अह
भर्खर 2-3 दिन भर्खर आएको तल तल भर्खर डाङ दिएको।
अह अह
तपाईँ यताको काम गरेँ सकियो भयो, तल जाने कफी पकाउने ब्रेकफास्ट खाने
अह ए ए कति बजे?
अलिक 6 o'clock 30 inside 7 o'clock यताको टाइम।
ए ए ए ए यताको टाइममा गर्नुहुन्छ।
ल कन्फर्म एभ्री टाइम सेम।
दाइले चाहिँ तपाईँलाई सहयोग गर्नुहुन्न? दाइ पनि हुनुहुन्छ, दाइले चाहिँ तपाईँलाई सहयोग गर्नुहुन्छ हुन्न?
दाइ
दिलीप दाइले चाहिँ सहयोग गर्नुहुन्न?
दाइ त कहिलेको यता उता घुम्ने नानीको।
ए नानी लाने ल्याउने गर्नुहुन्छ है?
हजुर नानीको तलको बुझ्नेसँग बुवामाले बाएको छ तल त उताको दुईजनाको तल गर्छ दाइ, कहिले यताको एकछिन कहिले तल एकछिन त कहिलेको हाम्रो ब्रोइलर कुखुरा छ होइन तल डिलर जानेको एकछिन त दाइ त धेरै घुम्ने।
अह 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 अब माइती जाँदाखेरि यसो कुखुराहरू भालेहरू भेट्न जाँदा लिएर जानु पऱ्यो नि त, कहिले जाने हो?
म त भियतनाम त थुप्रो भयो।
नजानु भएको है? जानु मन लागेको छैन?
मनपर्छ त पैसा सबैजनाको माया गर्छ, थुप्रै धेरै गर्छ, पैसा कमाउँछ बाहिरिने मेरोसँग त पैसा कम छ, कम छ त हाम्रो भियतनाम घुम्ने होइन।
हो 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 हो, पैसा चाहियो है घुम्नको लागि पनि।
हजुर सप्लाई धेरै गर्ने है।
अब जानु हुँदाखेरि चाहिँ कुखुराको भालेहरू लगिदिनु आमालाई बुवालाई उता भियतनाममा धेरै छ उतै छ।
होइन भियतनाम हाम्रो धेरै छ,
सुँगुरको मासु लानु पऱ्यो यहाँदेखि
सुँगुर मासु फेरि हाम्रो थुप्रो छ।
उता छ है। यस्तो हो, नेपालमा मैले पालेर मैले चाहिँ नि हुर्काएर होइन, मैले पालेको कुखुरा भनेर खुवाउँदा अर्को टेस्ट अर्ग्यानिक टेस्ट हुन्छ नि त, त्यो अर्ग्यानिक हुन्छ नि त, टेस्ट राम्रो हुन्छ नेपालको, अर्ग्यानिक हुन्छ है।
हजुर होइन त हाम्रो पनि अर्ग्यानिक हुन्छ। हजुर सागसब्जी सबै अर्ग्यानिक गरेको हाम्रो फ्यामिलीले। किन हाम्रो जग्गा थुप्रो छ त भियतनाम।
ए
मेरो पनि आफ्नै जग्गा भियतनाम छ किनेको त घर पनि बोलाउने भयो। त फेरि भनौँ यताको फर्स्ट टाइम मेरो यता आऊ भन्नु भिजिट छ नि, यता नेपाल बुझ्ने हुन्छ नि त, अन्त मेरो कन्फर्म हुँदैन हो।
ए
त म त जग्गा किने भयो भियतनाम राखेको, त यता आउनेको।
आज भाउजूले चाहिँ हामीलाई अरूलाई चाहिँ 700 750 रुपियाँ 750मा बेच्ने कुखुरा चाहिँ हामीलाई 900 रुपियाँ अरे, 900 रुपियाँ भन्दै हुनुहुन्छ।
किन ऊ ह्यान्डसम होइन, ह्यान्डसमको त म भर्खर त 900 को ह्यान्डसम त 900 ह्यान्डसम भन्नु त मुखमा एउटा गर्नु भन्नु ह्यान्डसम त धेरै ह्यान्डसम गर्छ।
ह्यान्डसमलाई चाहिँ हो। म ह्यान्डसम छुइनँ, तर 900 चाहिँ भन्नुभयो, एकदमै म छक्क परिरहेको छु। अनि भाउजू यो गेटअप त कडा छ त पुरै, तपाईँले यसरी ड्रेस पुरै मजाले लाउनु भएको छ काम गर्दाखेरि, सेफ्टीको लागि हो?
काम यसरी गर्ने हजुर, सेटको लाउनु त एभ्री टाइम म एउटा टोपीको छ नि, त्यो घामको टोपीको छ त अब त कुन कुनको तोक्ने भयो, छाट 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 भयो त आज म त लाउनेको छैन।
ठुलो टोपी।
त घामको काम म त घाम देख्न सक्दैन त विदेशको काम कन्फर्म टोपी लगाएको त नेपालको स्ट्रङ हुन्छ। नेपालको मान्छेको कति स्ट्रङ छ, घाम पनि घुम्ने ढुक्नेको छैन, काम पनि टोपी लगाएको छैन, केही पनि समस्या होइन। त हाम्रो त विदेशको खोइ टाउको सेम हुँदैन के।
ओ हावापानी मिल्दैन क्या।
हजुर
अब यहाँ त अल्छी धेरै छन् नेपालीहरू त, सुत्छन् खान्छन्, यसरी काम गर्दैन, के भन्नुहुन्छ तपाईँ? हाम्रोतिर नि नेपालीहरू अल्छी अल्छी छ, लेजी लेजी, बुझ्नुभयो? लेजी लेजी छ।
थाहा छ
भियतनामीहरू चाहिँ यति एग्रेसिभ, यति धेरै चाहिँ एक्साइटेड मुडमा।
होइन, सही मान्छे त कन्फर्म छ, मान्छे अल्छी छ, मान्छेको राम्रो भलाउँछ त सबैजना हुँदैन।
हजुर, सबैजना हुँदैन।
हजुर गर्ल पनि सेम, बोय पनि सेम होइन।
यस यस।
विदेश पनि छ त विदेश पनि छ मान्छे धेरै काम गर्छ, धेरै मान्छे मन पर्दैन, जिल्याक बियर खान्छ, रक्सी खान्छ।
अह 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 अह
यता नेपाल पनि सेम त सबै नभन्नु कहाँ ठाउँ त मान्छे राम्रो, कहाँ ठाउँ नराम्रो।
अह अह अह
यता सिस्टम त तपाईँसँग साथी राम्रो हुन्छ कि हुँदैन, यसरी मात्रै के।
अह अह ल, आज भाउजूले हामीलाई नास्ता के खुवाउनुहुन्छ कुनै? आज के हामीलाई कफी खुवाउनुहुन्छ, के खुवाउनुहुन्छ आज? अस्ति नै कफी खाएको थियौँ, आज के खुवाउनुहुन्छ?
आज के खाने हो?
के हो, जे दिनुहुन्छ त्यही खाने हो। माथि के कुखुरा हेर्नु जाउँ न भाउजू एकचोटि। यहाँ कुखुरा छ अहिले?
छैन,
अहिले ए नयाँ हाल्नुपर्ने हो।
नयाँ पनि छैन, भर्खर बिहान।
ए एकदमै मजाले यहाँ झार उखाल्दै यहाँ चाहिँ तिल रोप्दै हुनुहुन्छ तपाईँले होइन त?
हजुर
अब कुन तिल, सेतो कि कालो तिल हो?
कालो तिन भाइ।
कालो तिल रोप्दै हुनुहुन्छ।
हजुर सेतो म नरोप्ने।
दर्शकवृन्द, यति मजाले उहाँले खन्दै हुनुहुन्छ। अब एउटा विदेशी, एउटा नागरिक, विदेशी महिलाले नेपालको भूमिमा आएर नेपाली युवासँग विवाह गरेर एउटा यति मजाले एउटा कृषि फार्म, एउटा हरेक एग्रिकल्चरको कुराहरूमा निकै चाहिँ लागि पर्ने, उहाँ एकदमै मेहनती परिश्रमी चाहिँ स्वभावको हुनुहुन्छ। अहिले मजाले उहाँले खन्दै हुनुहुन्छ। यहाँ तपाईँले देख्न सक्नुहुन्छ, यहाँ चाहिँ तिल रोप्दै हुनुहुन्छ उहाँले। तिलको बिरुवा पनि बिउ ल्याइसक्नु भएको छ। यो वरिपरि तपाईँले देख्नुहुन्छ यहाँ कुनै पनि यो खाली जग्गा हामी देख्दैनौँ। यहाँ उखु छ, यहाँ करेला छ, यहाँ काँक्रा छ, त्यसको लट्टेको चाहिँ नि हामी देख्छौँ। यसपट्टि हामी बोडीहरू यहाँ देखिरहेका छौँ होइन, मेवा छ, यी विभिन्न चाहिँ फलफुलदेखि लिएर सागसब्जीहरू सबै चाहिँ अराउन्ड तपाईँको चाहिँ यो चाहिँ उहाँको यो बाउन्ड्रीभित्र फलेको छ। यो भनेको चाहिँ एउटा श्रम गर्नुपर्छ होइन, केही गरेर चाहिँ आफ्नो लागि केही गर्नुपर्छ होइन, अरूमै भर पर्नु हुँदैन भन्ने कुरा चाहिँ उहाँबाट यो सन्देश लिन सकिन्छ। एउटा चाहिँ उहाँको एउटा शिक्षा पनि हो, उहाँबाट चाहिँ लिनुपर्ने हामीले। हाम्रो नेपालीहरूको विशेष अहिले पछिल्लो समय चाहिँ हामी काम गर्न निकै अल्छी मान्छौँ, हामी यसरी चाहिँ माटोसँग खेल्न हामी निकै अल्छी मान्छौँ, हिलो खेल्न अल्छी मान्छौँ। त्यसो हुँदाखेरि हामी हरेक कुरा अरूसँग किनेर बजारमा भर पर्ने कुराहरू, विदेशी चाहिँ प्रडक्टहरू हामीले एक्सपोर्ट गर्नुपर्ने अवस्थाहरू नेपालको छ। हाम्रो समुदायमा त्यो अहिले हाम्रो सम्प्रदायभित्र त्यो खालको अवस्था पनि आइरहेको छ। त्यसो हुँदाखेरि एउटा विदेशी नागरिकले यति धेरै मेहनतको साथ अहिले यति मजाले उहाँले चाहिँ यो एउटा कृषि चाहिँ उहाँलाई चाहिँ घरमा चाहिने सागसब्जीहरू उहाँले बजारबाट किनेर खानुहुन्न अरे। यति चाहिँ राम्रो, यति धेरै बुझ्ने एउटा विदेशीले बुझ्छ भने तपाईँ हामीले चाहिँ कहिले बुझ्ने? यो कुरा पनि म सम्पूर्ण दर्शक महानुभावहरूलाई भन्न चाहन्छु। भाउजू, हाम्रोतिर त अब नेपालमा नि यसरी काम गर्दा त गीत गाउँदै पो काम गर्नुपर्छ त।
हजुर हजुर म त गीत गर्दैन, गीत गरिदिएको
गीत गाउन आउँदैन? एउटा भियतनामी गीत गाइदिनु नि त लु, नेपाली आउँदैन भने चाहिँ।
भियतनाम गीत गरेँ त म के गीत गर्दै है,
यता हेरेर भन्नु पऱ्यो भाउजू, यता हेरेर।
खोइ म त धेरै राम्रो छैन त गीत गर्छ।
भियतनाम गीत सुनौँ न त, आज तपाईँको मेलामा आएको छौँ हामी पनि। अहिले म तपाईँले खन्नु पनि सघाउँछु नि त।
म त खन्ने त कहिलेको काम गर्दै म त चुप मात्रै, म त धेरै गीत छैन।
छोटो एक मिनटको गीत गाइदिनुहोस् त, भियतनामी भाषाको गीत।
Việt Nam tôi đó bừng lên sáng tươi, Việt Nam tôi đó ngàn năm vẫn luôn tươi. यसरी गरे।
यो भनेको चाहिँ के हो खासमा, यसको अर्थ चाहिँ meaning?
Meaning we are Vietnam.
We are Vietnam,
We are Vietnam, very nice, very beautiful.
we are love Vietnam. ओहो, देशको बयान व्याख्या गर्नुभएको है उहाँको गीतले चाहिँ देशप्रतिको माया सद्भाव उहाँको गीतमा हामीले पायौँ।
यसरी गरे। होइन, म अब नेपाल बुझ्नु त भियतनाम गीत भियतनाम मात्रै ब्युटिफुल होइन, नेपाल पनि ब्युटिफुल हुन्छ हो।
अह अह अह
त थाहा भएन भाषा नो गीत नेपाल ब्युटिफुल हुन्छ हुँदैन नो नो भन्नु नेपाल नो ब्युटिफुल, नेपाल पनि ब्युटिफुल।
अह नेपाली
त भाषा धेरै बुझ्दैन त नो गीत गर्ने
ब्युटिफुल छ। ह नेपाली गीत चाहिँ तपाईँलाई केही आउँदैन भाउजू?
के आउँछ होइन?
नेपाली गीत एउटा त गाउनु पऱ्यो, यत्रो धेरै दर्शकहरूले तपाईँलाई हेर्दै हुन्छ अहिले।
म त आउँछैन। सुन्ने सुन्ने गाउँ गीत गाउँ
गाउनु परेन, कुनै शब्द भन्नु न नेपाली गीत, यो चाहिँ मलाई मनपर्छ भन्नु त कुन चाहिँ गीत छ?
आउँछैन मेरो।
कुनै गीत आउँदैन?
हजुर।
फुलबुट्टे साडी
फुलबोटे साली
सपक्कै पारी सपक्कै पारी
के भन्छ सबैकै पारी
पछ्यौरी मलमलको
बस्यौ मन मनको
मलमलको कौसीमा बसी
कौसीमा बसी
तिमीले हेर्दा
तिमीले हेर्दा
हेर्दा मन मेरो चञ्चल भो,
मन मन मेरो चञ्चल भो, मन मेरो चञ्चल भो।
मेरो चलचल भो, चञ्चल भो, मेरो चञ्चल भो। वा, राम्रो गीत गाउनुभयो भाउजूले पनि। ल अब चाहिँ यति मजाले उहाँले काम गर्नुहुन्छ। अहिले जोडले खन्नु, ड्यामके ड्याम खन्नु, मजाले खन्नु अझै।
म चाहिँ खानु खुवाउनु ए के को अन्डा हो?
कुखुराको
होइन, के हो?
किराको।
के को किरा कति ठुलो? यी त नेपाल होइन, म त भियतनाम देखेको छैन। कति लामो लामो किराको त म त भियतनाम देखेको छैन।
हो, भियतनाम दिएको छैन?
अँ
ओहो, नेपालमै अनेक पाउँछ हौ। तपाईँलाई नि अब यहाँको छिमेकीहरू, तपाईँको पल्लो घर, ऊ यहाँको घर छ, उहाँहरूसँग तपाईँको कस्तो छ?
हजुर,
उहाँहरूलाई चाहिँ तपाईँ कसरी हेर्नुहुन्छ, कस्तो लाग्छ उहाँहरू?
त सबै राम्रो छ।
राम्रो छ?
साथी बेस्ट फ्रेन्ड हुन्छ। किन त ऊ त बाईको भयो भने त धेरै हेल्प गरे। त कहिलेको चारो बोक्ने सकेको छैन त बाई हिँडेको देखेँ त फेरि म त विदेश होइन, म त बोक्ने सक्दैन त वेट धेरै छ। त नेपालको टाउको बोक्ने हुन्छ, त्यो हाम्रो टाउको बोक्ने हुँदैन। किन भन्नु डोको डोको के के को सामान पनि टाउको राख्ने बोक्ने नाम्लो त म बोक्ने सक्दैन।
डोको? डोको, टाउकोमा बोक्ने चलन छ नि त, नाम्लो।
हाम्रो त विदेशको टाउको नराख्ने सामान।
के बोक्छ विदेशमा त, के बोक्छ त?
म पनि डोको हुन्छ नाम ऊ के के भन्छ यता के भन्छ
ए यस्तो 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 भेर्ने, ए भेर्ने, त्यसलाई नामलै भनौँ न, नाम्लै हो।
नाम्लो।
अनि यहाँ चाहिँ तपाईँले नि के के कुराहरू रोप्नु भएको छ अहिले यो सबैतिर चाहिँ के के रोप्नु भएको छ?
बनाना, एभोगाड, अम्बक, के हो लिची,
बनाना, एभोकाडो, अम्बक, लेची, अनि भेजिटेबल्सहरूमा चाहिँ
भेजिटेबल टमाटो, फर्सी,
टमाटो, फर्सी,
के पो बडी, काँक्रा, तितो करेला,
बोडी, तितो करेला,
के के नाम चाइनिज साग,
चाइनिज साग, मकै, मकै भन्नु, मकै, फर्सी।
मकै, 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 फर्सी।
उहाँले मजाले प्रोनाउन्सिएसन गर्नुहुँदो रहेछ। अब करिब करिब हामी लाग्छौँ भाउजू होइन, हामी फेरि अर्कोचोटि तपाईँलाई भेट्न पक्कै पनि आउनेछौँ।
हजुर,
अब अन्तिममा अब सम्पूर्ण हाम्रो चाहिँ दर्शकहरूलाई, अडियन्सहरूलाई तपाईँ के भन्नुहुन्छ?
के भन्छ?
के भन्नुहुन्छ उहाँहरूलाई, तपाईँलाई हेर्नुहुने दर्शकहरूलाई तपाईँ के भन्नुहुन्छ?
ए मान्छेले
मान्छेहरूलाई।
ए thank you, welcome,
Welcome, thank you.
thank you, welcome. धेरै सब्सक्राइब गर्नु। भोलि म पैसा धेरै थुप्रो छ, म भियतनाम जाने, तपाईँ पनि सँगै हाम्रो भिजिट जाने।
दर्शकहरूले लगभग 50,000 एराउन्ड दर्शकहरूले तपाईँलाई हेर्नु भएको छ, तपाईँको यो कामहरू, तपाईँको सबै कुराहरू हेर्दै हुनुहुन्छ। अनि तपाईँलाई सबैले गुड एकदमै पोजिटिभ राम्रो छ, भियतनामीले नेपालमा आएर यति धेरै राम्रो काम गर्दै हुनुहुन्छ भन्ने कुरा उहाँहरूले धेरै धेरै तपाईँलाई तारिफ गर्नुभएको छ र तपाईँको नानीहरूलाई पनि हामीलाई देखाइदिन्न भन्दै हुनुहुन्छ क्या। उहाँ दर्शकहरूलाई, अडियन्सलाई तपाईँ के भन्नुहुन्छ? उहाँहरूलाई चाहिँ के भन्नु?
नमस्ते। यता सबै जना मायासँग भिडियो मेरोसँग यता मात्रैको धेरै भन्नु पनि सक्दैन। एउटा मात्रै I love all, I thank you all friend.
I love all friend, सबैलाई धन्यवाद भन्दै हुनुहुन्छ उहाँले।
हजुर।
नानीहरू पनि हेर्छु भन्दै हुनुहुन्छ, नानीहरू चाहिँ कहिले देखाउनुहुन्छ?
नानी सन्डे स्याटरडे भर्खर आउनेको।
ए
अब आज कति दिन, आज मन्डे टुडे, अब त स्याटरडे आऊ।
आज ट्युसडे भयो, ट्युसडे हो, स्याटरडे मात्र आउनुहुन्छ हो।
हजुर, स्याटरडे मात्रै आऊ।
ल स्याटरडे उहाँले आफ्नो नानीलाई पनि देखाउँछु भन्दै हुनुहुन्छ। दर्शकहरूको चाहिँ एउटा कौतूहललाई मेटाउनको निम्ति हामी उहाँको बाबुहरूलाई पनि भिडियोमा ल्याउनेछौँ, कृपया तपाईँले हेरेर साथ दिनुहोला।
भियतनाम कति छ, नेपाल राम्रो कि भियतनाम राम्रो? म आफ्नै भन्नु त भियतनाम राम्रो मात्रै हुँदैन, तपाईँ साथी सबै पनि जानु, एकचोटि घुम्ने, को पैसा धेरै छ घुम्नु, को पैसा छैन युट्युब देखे भियतनाम कसरी छ, यता साथी भियतनाम यता आउँछ भए भियतनाम के के छ बुझ्ने गर्नु।
हो, नेपाल पनि राम्रो छ। हो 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 युट्युबमा हेर्नु पर्यो, युट्युबमा सबै हेर्न पाइन्छ है।
त्यही। हजुर हजुर।
ल अहिले यता धरानमा हुन्छ, धरान बिच्नुहुन्छ। धरानको कुन कुन ठाउँ घुम्नु भएको छ तपाईँले अहिले? सिटीहरू धरान कहाँ कहाँ घुम्नु भएको छ? धरान मात्रै
धरान मात्रै त धेरै घुम्नेको छैन।
छैन है।
म त नेपालमा घुम्ने इलाम, पोखरा,
नेपाल चाहिँ कहाँ घुम्नु भएको छ? नेपाल चाहिँ इलाम, पोखरा,
इटरी पनि धेरै घुम्नेको।
इटरी, हजुर हजुर,
हजुर, के भयो तपाईँको ठाउँ?
धरान,
तपाईँको ठाउँ के हो नाम?
चिन्डे डाँडा,
उताको फेरि माथिको अर्को ठाउँ हो, म त बिर्सेको भयो।
बिर्सिनु भयो है। ए कस्तो लाग्यो, कस्तो लाग्यो काठमाडौँ?
काठमाडौँ। हजुर, काठमाडौँ त म धेरै घुमेको।
ए ए ल ठिक छ। भनेपछि उहाँले नेपाल पनि घुमिसक्नु भएको छ। दर्शकबिन आजको यो एउटा सन्देशमूलक भिडियो पनि भयो। यो एउटा विदेशी नागरिकले नेपालमा बिहा गरेर नेपाली भूमिमा, नेपाली माटोमा यसरी उर्वरा चाहिँ एउटा उब्जाउने कार्यहरू, एउटा कृषिलाई यति मजाले अगाडि बढाइराख्नु भएको छ। यो एउटा जुन एउटा भिडियोबाट हामीले सिक्नुपर्ने कुरा चाहिँ तपाईँ हामीले पनि केही गर्नुपर्छ आफ्नो ठाउँमा। अरू चाहिँ नि अरूमा भर पर्नु हुँदैन, विदेशी चाहिँ खाद्यान्नहरूलाई चाहिँ एक्सपोर्ट गर्नु हुँदैन, तपाईँ हामीले स्वयं गर्नुपर्छ। आफ्नो लागि चाहिने फलफुलहरू चाहिने तपाईँको सागसब्जीहरू आफै उत्पादन गर्नुपर्छ भन्ने एउटा कर्मशीलतर्फ चाहिँ बन्नुपर्छ भन्ने किसिमको एउटा सन्देश चाहिँ यो भिडियोले पकाइदिन्छ। र उहाँ भियतनामी भाउजूले पनि तपाईँको यो कुराहरू भन्नुभयो, केही गर्नुपर्छ, आफैले केही गरेर चाहिँ उब्जाउ गर्न सकिन्छ भने केही गर्नुपर्छ, मेहनत गर्नुपर्छ भन्ने किसिमको उहाँको एउटा बुझाइ छ। तपाईँहरूलाई आजको यो भिडियो कस्तो लाग्यो? यो भिडियो चाहिँ तितुङ अनलाइन मिडिया र जुरेली अनलाइन टिभीबाट चाहिँ एकैसाथ प्रसारण हुँदैछ। तपाईँहरूले यो भिडियोलाई धेरैभन्दा धेरै सेयर गरेर साथ दिनुहोला र तपाईँहरू यो च्यानलमा पहिलोचोटि हुनुहुन्छ भने कृपया तितुङ अनलाइन मिडिया र जुरेली अनलाइन टिभीलाई धेरैभन्दा धेरै सब्सक्राइब गरी लाइक सेयर कमेन्ट गर्न नभुल्नुहोला भन्दै आजको यो प्रस्तुतिबाट, आजको यो सन्देशमूलक भिडियोबाट हामी बिदा हुन चाहन्छौँ। हस्त धन्यवाद। के बोक्नु भएको नमस्कार।
यो? यीको त ट्राई गर्नु त।
यसलाई के भन्छ? के बोक्नु भएको यो चाहिँ के हो?
ए डोको डोको।
डोको हो?
नेपाली त सित्त हुने।
नेपाली सिस्टम।
हजुर,
उता भियतनाममा चाहिँ कसरी बोक्छ?
यसरी बोक्छ।
ए, तल हुन्छ है भियतनाममा।
ए दुईवटा यता बोलाउनु, यता बोलाउनु।
एहे
नेपाल यताको बोक्नेको।
ए नेपाली चाहिँ टाउकोमा बोक्छ है। ल
अब म नबोक्ने यसरी, म त भोलि पछि को को गरेको म यसरी बोलाउँ।
तलै खालको बनाउनुहुन्छ, यसो यसमा यसो बोक्ने खालको, टाउको चाहिँ नदुखाउने।
हजुर, टाउको नडाख्ने।
ए ल भाउजू, ल हस् हस्, हजुर हजुर।
जानेको।
कति मजाले विदेशीले डोको बोकेको सुहाउँदो रहेछ दर्शक महानुभावहरू। हामी चाहिँ डोको बोक्नु लजाउँछौँ, तर उहाँको मेहनत, उहाँको परिश्रमलाई सम्मान गर्नुपर्छ। भियतनामका हाम्रो भाउजू माइथीमेन भाउजू, जो चाहिँ हाम्रो आदरणीय दाई दिलीप राईको श्रीमती हुनुहुन्छ र उहाँको निवासमा छौँ र उहाँको छिमेकी दिदीसँग पनि म उहाँको बारेमा, उहाँ चाहिँ कस्तो स्वभावको हुनुहुन्छ होइन, तपाईँको छिमेकमा उहाँको चाहिँ हावभाव, उहाँको चाहिँ मिलनसार के कस्तो छ त्यो पनि म बुझ्न चाहन्छु। दिदी नमस्कार, हजुरको शुभ नाम चाहिँ?
नमस्कार, मेरो नाम सृजना राई।
सिर्जना राई हुनुहुन्छ। तपाईँको घर चाहिँ कहाँनिर हो?
हजुर, मेरो घर अलिक परतिर हो, यही आँपले छेलेको छ ठिक्क।
यहाँदेखि परतिर छ। ए तपाईँहरू यहाँ छिमेकी हुनुहुन्छ।
हजुर, छिमेकी।
उहाँ भियतनामको भनेको तपाईँलाई थाहा छ।
हजुर,
उहाँको स्वभाव, उहाँको बानी व्यवहारहरू, तपाईँहरूसँग बोल्ने घुलमिल हुने चाहिँ कस्तो छ?
ठिकै छ, जे होस् एकदम राम्रो लाग्छ हामीलाई चाहिँ। घुलमिलमा पनि अब यताउता बस्नु सबैतिर धेरै राम्रो हुनुहुन्छ, त्यही भएर राम्रो लागिरहेको छ हामीलाई चाहिँ। यहाँ अब आउनुभएको त यहाँ त भयो त्यस्तै 7, 8, 9 महिना जति होला।
9 महिना भयो।
पहिला धाउनुहुन्थ्यो तलदेखि, अहिले चाहिँ यहीँ बस्नुहुन्छ। अनि यहाँ बसेपछि हामीलाई धेरै राम्रो भएको छ। फेरि अब यता उता दुई घर मात्रै छौँ नि त यहाँ अलि नजिकमा चाहिँ, त्यसपछि उहाँ र हामी धेरै राम्रो छौँ अहिले।
राम्रो भएको छ है। ए उहाँ जस तपाईँहरूकोतिर आउने जाने गफ गर्ने मजाले गर्नुहुन्छ।
हजुर, छिमेकमा धेरै राम्रो हुनुहुन्छ। हजुर हजुर। अनि हामी त्यस्तै
उहाँको बोली तपाईँहरूले सुरुमा कसरी बुझ्नुभयो? उहाँ त अलिकति बोल्दाखेरि नेपाली प्रष्ट बोल्नुहुन्न अहिले पनि।
पहिला त हजुर पहिला बुझेन नि, धेरैचोटि मैले सोधेँ कि दिदीलाई यस्तो त्यस्तो भन्नुहुन्थ्यो, मैले उल्टो सुन्थेँ नि त। अनि हजुर हजुर भनेर धेरैचोटि सोधेँ, अन्तिममा त आफूलाई पनि लाज हुन्छ नि त, बिचरा उहाँलाई कति कस्तो फेल हुन्थ्यो होला होइन, सोधिबस्छ यसले भन्ने। अनि त्यही भएर पछि पछि मैले सोध्न नि त्यत्तिकै छोडेँ। अनि पछि पछि बानी भयो, अब त प्रायः सबै बुझ्छु।
तपाईँले सबै बुझ्नुहुन्छ।
हजुर, सबै बुझ्छौँ अब त। अब यस्तो त्यस्तो भन्नुहुन्छ सबै बुझिन्छ, अब त बानी भयो नि त, हामी बसेको 8-9 महिना भयो अनि बुझिन्छ।
उहाँ भियतनामी हो भनेर थाहा चाहिँ तपाईँले कहिले पाउनुभयो त्यो?
यहाँ आएपछि मात्रै थाहा पाएको।
उहाँको भाषा सुनेपछि बोलिपछि थाहा पाउनुभयो है।
हजुर हजुर।
हाम्रो दिलीप दाईको स्वभाव के छ? उहाँ चाहिँ कस्तो हुनुहुन्छ?
दिलीप दाईको नि एकदम राम्रो छ, जस श्रीमान श्रीमतीको एउटै जस्तो लाग्छ हामीलाई चाहिँ स्वभाव चाहिँ।
राम्रो हुन्छ अनि उहाँहरू मिलेर बस्नु भएको छ।
हजुर, मिलेर बस्नुभएको छ।
अनि दिदी अहिले हेर्नु अब चाहिँ एउटा विदेशीले आएर नेपालमा बिहा गरेर होइन, यति धेरै अहिले यहाँ चाहिँ यसलाई दुःख के भन्नु, यसलाई यति धेरै मेहनत गर्नु भएको छ।
हजुर हजुर
यो फार्म पनि छ, यता तपाईँको अहिले यहाँ तिल रोप्दै हुनुहुन्छ, काँक्रा फलाइसकेको छ होइन, अब करेलाहरू फलाइसक्नु भएको छ।
हजुर हजुर।
उहाँको यो मेहनतलाई चाहिँ तपाईँहरूले कसरी हेर्नु भएको छ?
उहाँको मेहनत त साह्रै राम्रो छ, नेपालीलाई त जित्नै भएको छ यत्तिको एरियामा चाहिँ।
नेपालीले जित्ने मेहनत गर्नुभएको हो? जित्नु
अब अन्त चाहिँ खासै थाहा भएन, यति मध्येमा त उहाँले जित्नै भएको छ नेपालीलाई।
उहाँ एकदमै काम भनेपछि तपाईँ यति मरिमेटेर लाग्नु हुँदैछ होइन, बस्नु हुँदैछ खासमा चाहिँ।
हजुर, काममा धेरै। हजुर, अब दिउँसो घाममा नि है, कस्तो चर्को घाममा नि आम्मामा पुरा उहरू फेसहरू छोपेर के उहाँले आँखा मात्रै निकालेर काम गरेको गरे गर्ने। आम्मामा हामी त नसक्ने फेरि, अनि नेपालीले चाहिँ नसक्नु पर्ने। अनि पोहोरको साल चाहिँ अलिक हजुर अलिक बिरामी हुनुभयो कि 15-16 दिन सुत्नुभयो।
हामीलाई शीतल चाहिन्छ, पङ्खा चाहिन्छ होइन त। ए
त्यहाँदेखि चाहिँ अलि आजभोलि दिउँसो अलिक आराम गर्नुहुन्छ, नत्र त सहयोग गर्नुभएकै देखिन्छ देख्न चाहिँ।
दाइले चाहिँ कतिको सहयोग गर्दै हुनुहुन्छ उहाँलाई चाहिँ? दाइले गर्नुहुन्छ।
हजुर, सहयोग गर्दै नै हुनुहुन्छ।
दाजु चाहिँ विशेष गरी नानीहरू लाने ल्याउने काम गर्नुहुँदैछ है।
हजुर, त्यस्तो गर्नुहुन्छ। अनि यता अब फर्मतिर पनि सहयोग गर्नुहुन्छ दाइले नि।
गरेन भने होइन नहुने, गऱ्यो भने त के हुँदो रहेछ नि त, उहाँबाट पनि बुझ्यो नि त होइन र।
हजुर, अनि गरियो भने त हुन्छ नि। हजुर,
हाम्रो नेपालीको स्वभाव चाहिँ तपाईँको अब हामी अलिकति कमाउनु थाल्यौँ भने होइन, अलिकति पढिया छ भने तपाईँको काम गर्न नमान्ने, धुलो हिलो भने चाहिँ पराउने।
हजुर, अनि
तर उहाँहरू एउटा विदेशी मान्छे नेपालमा बिहा गरेर आएर अर्काको ठाउँमा अर्काको देशमा होइन भनौँ न, आफ्नो गाउँको कोही छ।
हजुर, अनि न आफ्नो गाउँको कोही छ होइन, धन्न नि उहाँ छक्कै लाग्छ नि आफैले सम्झिँदाखेरि।
अनि उहाँले आफ्नो बुवा मम्मीहरूलाई सम्झेर कहिलेकाहीँ तपाईँहरूसँग कुराहरू गर्ने भन्नुहुन्छ?
गर्नुहुन्छ बेला बेला। हजुर, जानुहुन्छ कि जानुहुन्न भन्दा जाँदा धेरै पैसा लाग्छ अनि गएको छैन भन्नुहुन्छ।
उहाँ उता उहाँको बुवा मम्मीसँग चाहिँ फोनमा बोल्नुहुन्छ उहाँहरू?
5-6 वर्ष भयो अरे नजानु भएको। फोनमा त कुरा गर्नुहुन्छ, बेला बेला बोल्नु हुँदो रहेछ।
ए
अब सुनेकै चाहिँ छैन कि सोद्धाखेरि बोलिराखेको छौँ भन्नुहुन्छ।
अस्ति हामीले उहाँलाई उहाँको बुवा मम्मीको बारेमा हामीले कुराहरू गऱ्यौँ। अनि तपाईँलाई अलिकति याद आउने माया लाग्ने कतिको हुन्छ भन्दाखेरि उहाँ अलिकति भावुक झन्डै झन्डै आँखा रसाउनु भएको थियो क्या।
हजुर हजुर, यत्रो टाढो आउनुभएको छ अनि अब हामी नजिकै त कस्तो लाग्छ भनेदेखि।
तपाईँ हामी जस्तो सब तपाईँ एउटा चेलीबेटी चेली हुन्छ, तपाईँ नै भियतनाममा जानुभयो, अन्त्य ठाउँमा बिहा जानुभयो, त्यहाँ कोही आफ्नो चाहिँ छैन भने त त्यो बेला कस्तो महसुस हुन्छ होला क्या।
हजुर हजुर, अनि हो नि
तर उहाँ यति मजाले मन थामेर अहिलेसम्म बस्नु भएको छ यहाँ।
बस्नुभएको छ, छक्कै लाग्छ नि सम्झिँदा।
हजुर हजुर, एकदमै धन्यवाद। हाम्रो चाहिँ छिमेकी, उहाँको छिमेकी दिदीसँग पनि मैले कुराहरू गरेँ।
हजुर
उहाँ एकदमै मेहनती, एकदमै मिलनसार पनि हुनुहुन्छ भन्ने कुरा आयो।
हजुर हजुर, हुन्छ हस्।
दिदी यहाँलाई धन्यवाद दिन चाहन्छु। हस् हस्।